प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। हामीलाई हिजोसम्म पनि अघि विशेष समय चलिरहँदा पनि के अपेक्षा थियो भने प्रधानमन्त्री आउनुहुन्छ, सम्मान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हाम्रा प्रश्नहरू लिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। विशेष समय सकिँदा पनि यति सत्र 2-3 चाहिँ चरणमा अगाडि बढ्दा पनि प्रधानमन्त्रीज्यूको अत्तपत्त भएन। हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूको उपस्थिति चाह्यौँ। त्यति बेला नियम 38 को विषयलाई लिएर व्यापक छलफल र व्याख्या भयो। मैले त्यो बेलामा पनि भनेको थिएँ, कुरा नियमको हो, नियमावलीको होइन, विषय नियतको हो। प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। त्यसकारण चाहिँ संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र आज हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को नियम 56मा गरिएको व्यवस्था म यहाँ पढ्न चाहन्छु र त्यसको थोरैमा व्याख्या गर्न चाहन्छु। सभामुख महोदय, यो अनदेखा भएको छ, यसलाई अनदेखा गरेर सदन अगाडि बढ्न खोजेको छ र जसले प्रधानमन्त्रीलाई थप स्वेच्छाचारी, थप निरङ्कुश र थप अधिनायकवादी बाटोमा हिँड्ने उत्प्रेरित गरेको छ। यो कुराले परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था छ र त्यसको नियम 56मा प्रत्यक्ष प्रश्न गर्न सकिने भन्ने व्यवस्था गरेको छ सभामुख महोदय। त्यसमा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको, प्रत्येक महिनाको पहिलो हप्ता भनेको महिना 7 गतेभित्र पहिलो हप्ताको कुनै एक दिनको बैठकको, 7 गतेभित्रको कुनै एक दिनको बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ, पहिलो एक घन्टा निर्धारण गर्नेछ, गर्न सक्नेछ होइन सभामुख महोदय, गर्नेछ, गर्नुपर्नेछ भनेको अनिवार्य विषय हो यो। त्यसैले आज जेठ महिनाको 7 गते भइसक्यो, शून्य समय पनि सक्यो, आकस्मिक समय पनि सक्यो, विशेष समय पनि सक्यो, प्रधानमन्त्रीज्यूको अत्तपत्त भएन। हामीलाई हिजोसम्म पनि अघि विशेष समय चलिरहँदा पनि के अपेक्षा थियो भने प्रधानमन्त्री आउनुहुन्छ, सम्मान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हाम्रा प्रश्नहरू लिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। विशेष समय सकिँदा पनि यति सत्र 2-3 चाहिँ चरणमा अगाडि बढ्दा पनि प्रधानमन्त्रीज्यूको अत्तपत्त भएन। त्यसकारण प्रधानमन्त्रीलाई उपस्थित गराइयोस् र नियम 56लाई चाहिँ कार्यान्वयन गरिकन अगाडि बढ्योस् र त्यो नियम 56 कार्यान्वयन नगरिकन हामी चाहिँ यो सदन अगाडि नबढोस् भन्ने कुरा राख्दै हामी हाम्रो विरोध जारी राख्ने कुरा सम्मान्य सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Simrik Holidays, your trusted travel partner.